नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। दैनिक सहजीकरण गराउने क्रममा फेरि पनि मैले आज एउटा फुल सेट लिएर उपस्थित भइसकेको छु। तर हामी चाहिँ यस भिडियोमा चाहिँ 25वटा प्रश्नहरू छलफल गर्नेछु र बाँकी रहेका 25वटा प्रश्नहरू म अर्को भिडियोमा लिएर आउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ साथीहरू सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Kamana Bikas bank, Himalayan bank, Everest bank, Nabil bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, कामना विकास बैंक है त। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक कुन हो त साथीहरू? कामना विकास बैंक हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो भनेपछि नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ हिमालयन बैंक है त। के त साथीहरू? नेपालमा सर्वप्रथम क्रेडिट कार्ड है त। क्रेडिट कार्ड के त? क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ कुन हो त? हिमालयन बैंक हो भने त्यसै गरी एभरेस्ट बैंक भनेको के त साथीहरू? यो एभरेस्ट बैंक भनेको चाहिँ तपाईँको एटिएम कार्ड है त। एटिएम कार्ड प्रचलनमा ल्याउने है त। एटिएम कार्ड के त प्रचलनमा ल्याउने बैंक कुन हो त? एभरेस्ट बैंक हो भने त्यसै गरी नबिल बैंक भनेको चाहिँ तपाईँको क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक है त। के त? क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक भनेको चाहिँ कुन हो त? नबिल बैंक है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक कुन हो त? कामना विकास बैंक हो। त्यसै गरी हिमालयन बैंक भनेको के त? हिमालयन बैंक भनेको चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक हो भने त्यसै गरी एभरेस्ट बैंक भनेको चाहिँ तपाईँको नेपालमा सर्वप्रथम एटिएम कार्ड के त? एटिएम कार्ड चाहिँ प्रचलनमा ल्याउने बैंक हो भने त्यसै गरी नबिल बैंक भनेको चाहिँ तपाईँको क्युआर कोड प्रयोग गर्ने है त। के त साथीहरू? क्युआर कोड के त? क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैंक भनेको चाहिँ तपाईँको नबिल बैंक है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर कति हुन्छन् त? अप्सनमा रहेका छन् 3 जना, 4 जना, 2 जना, 5 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर कति हुन्छन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, 2 जना हुन्छ है त साथीहरू। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर कति हुन्छन् त? 2 जना हुन्छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि नेपाल राष्ट्र बैंकका गभर्नरको पदावधि भनेको चाहिँ तपाईँको 5 वर्षको हुन्छ है त। कति वर्षको हुन्छ त? 5 वर्षको चाहिँ पदावधि हुन्छ है त। नेपाल राष्ट्र बैंकका गभर्नरको पदावधि भनेको चाहिँ तपाईँको 5 वर्षको चाहिँ हुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन हो त? अप्सनमा रहेका छन् बाँसबारी छाला जुत्ता कारखाना, British Petroleum, Chandeshwari textile, CDS and clearing limited गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त साथीहरू, ब्रिटिस पेट्रोलियम। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन हो त? ब्रिटिस पेट्रोलियम हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ तपाईँको नेपालमा सबैभन्दा पहिले निजीकरण गरिएको संस्था है त। के त साथीहरू? नेपालमा सबैभन्दा पहिले निजीकरण गरिएको संस्था भनेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना हो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि निजी क्षेत्रलाई बिक्री गरिएको है त। के त साथीहरू? निजी क्षेत्रलाई चाहिँ बिक्री गरेको पहिलो संस्थान कुन हो त? चण्डेश्वरी टेक्सटाइल हो भने त्यसै गरी नेपालको सबैभन्दा पछिल्लो संस्थान भनेको चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड है त। यो भनेको चाहिँ तपाईँको त नेपालको सबैभन्दा पछिल्लो संस्थान है त। नेपालको सबैभन्दा पछिल्लो संस्थान भनेको चाहिँ कुन हो त? सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन हो त? ब्रिटिस पेट्रोलियम हो। त्यसै गरी नेपालमा सबैभन्दा पहिले निजीकरण गरेको संस्था कुन त? बाँसबारी छाला जुत्ता है त। नेपालमा के त? नेपालमा सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान भनेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना हो भने त्यसै गरी निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान भनेको चाहिँ कुन हो त? चण्डेश्वरी टेक्सटाइल है त। के त? निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान भनेको चाहिँ कुन हो त? चण्डेश्वरी टेक्सटाइल हो भने त्यसै गरी नेपालको सबैभन्दा पछिल्लो संस्थान भनेको कुन त? नेपालको सबैभन्दा के त पछिल्लो संस्थान भनेको चाहिँ कुन हो त? सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो है त। ल, त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 मा नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था दफा कतिमा गरिएको छ त? अप्सनमा रहेका छन् दफा 3, दफा 8, दफा 11, दफा 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 मा नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था दफा कतिमा गरिएको छ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी हुन्छ है त। दफा 13 मा चाहिँ के गरेको छ? व्यवस्था गरेको छ है त। ल, त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, कर्मचारी सञ्चय कोषले सञ्चय कोषकर्ताको सञ्चयमा कति प्रतिशत ब्याजदर प्रदान गर्दछ त? अप्सनमा रहेका छन् 5%, 5.5%, 5.7%, 5.6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्मचारी सञ्चय कोषले सञ्चय कोषकर्ताको सञ्चयमा कति प्रतिशत ब्याजदर प्रदान गर्दछ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त। 5.5% चाहिँ ब्याजदर प्रदान गर्दछ है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, 18 र 30 वर्ष उमेरसम्मको वित्तीय साक्षरता कति रहेको छ त? अप्सनमा रहेका छन् 61.8%, 54.3%, 63.2% अनि 47.3% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 18 र 30 वर्ष उमेरसम्मको वित्तीय साक्षरता कति रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको 63.2% हुन्छ है त। 18 र 30 वर्ष है त। 18 र 30 वर्ष उमेरसम्मको वित्तीय साक्षरता कति रहेको छ त? 63.2% रहेको छ। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि पुरुषको वित्तीय साक्षरता कति त? पुरुषको वित्तीय साक्षरता कति त? पुरुषको भनेको चाहिँ तपाईँको 61.8 है त। पुरुषको चाहिँ 61.8% रहेको छ भने त्यसै गरी महिलाको चाहिँ कति त? महिलाको वित्तीय साक्षरता चाहिँ कति त? 54.3% है त। यहाँनिर चाहिँ तपाईँले चाहिँ दुईटा कुरा चाहिँ बुझ्नु पर्यो है त। पुरुषको भनेको चाहिँ 61.8 है, पुरुषको भनेको कति? 61.8। त्यसै गरी महिलाको भनेको कति त? महिलाको भनेको चाहिँ तपाईँको 54.3% है त। तर अहिले चाहिँ प्रश्नले के सोधेको छ तपाईँलाई? 18 र 30 वर्ष उमेरसम्मको वित्तीय साक्षरता कति रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। 63.2% चाहिँ रहेको छ है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी, सेवा क्षेत्र, जसमा चाहिँ कतिवटा त? 11वटा के त सार्वजनिक संस्थान रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र चाहिँ कुन त? तपाईँको कम भनेको चाहिँ व्यापारिक क्षेत्र है त, जसमा चाहिँ 4वटा मात्र सार्वजनिक संस्थान रहेका छन् है त। त्यसै गरी यो औद्योगिक क्षेत्र र वित्तीय क्षेत्रमा चाहिँ 10-10वटा रहेका छन् है त। कतिवटा त? 10-10वटा चाहिँ सार्वजनिक संस्थान रहेका छन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। सबैभन्दा बढी सार्वजनिक संस्थान रहेको क्षेत्र चाहिँ कुन हो त? सेवा क्षेत्र हो, जसमा चाहिँ 11वटा सार्वजनिक संस्थान रहेका छन्। त्यसै गरी कम भनेको कुन त? कम भनेको चाहिँ तपाईँको व्यापारिक क्षेत्र हो। व्यापारिक क्षेत्रमा चाहिँ 4वटा मात्र के त? 4वटा मात्र सार्वजनिक संस्थान रहेका छन् है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा प्रथम योजना अवधि विक्रमसम्म 2013 देखि 2018 मा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको थियो त? अप्सनमा रहेका छन् 8वटा, 10वटा, 12वटा, 14वटा गरेर 4वटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा प्रथम योजना अवधि विक्रमसम्म 2013 देखि 2018 मा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको थियो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, 8वटा चाहिँ रहेको थियो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू यहाँनिर यो 11औं योजना अवधि सन् 2007 देखि 2010 मा चाहिँ 36वटा चाहिँ संस्थान चाहिँ कायम रहेको थियो है त। कहिले त साथीहरू? 11औं है त। 11औं योजना अवधि सन् कति? सन् 2007 देखि सन् 2010 मा चाहिँ 36वटा संस्थान चाहिँ कायम रहेको थियो त। यो पनि चाहिँ तपाईँले बुझिराख्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 14वटा, 5वटा, 10वटा, 4वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी हुन्छ है त साथीहरू, 4वटा रहेका छन् है त। यो 4वटा चाहिँ कसरी भयो भनेपछि साथीहरू, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भनेको चाहिँ 2वटा रहेका छन्। त्यसै गरी यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत भनेका चाहिँ कति त 2 रहेका छन् है त। यसरी चाहिँ 2 + 2 गरेर चाहिँ 4वटा रहेका छन् भने त्यसै गरी यो 14वटा भनेको चाहिँ तपाईँको केमा त, यो भनेको चाहिँ तपाईँको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत है त। के त साथीहरू, उद्योग वाणिज्य है त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 14वटा। त्यसै गरी यो 5वटा भनेको चाहिँ केमा त, यो भनेको चाहिँ तपाईँको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 5वटा। त्यसै गरी 10वटा भनेको चाहिँ केमा त, 10वटा भनेको चाहिँ तपाईँको अर्थ मन्त्रालय अन्तर्गत चाहिँ 10वटा चाहिँ सार्वजनिक संस्थानको चाहिँ सङ्ख्या रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, गभर्नरको नियुक्तिका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्दा सिफारिस समितिको कतिजनाको नाम सिफारिस गर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् 3 जना, 4 जना, 5 जना, 6 जना गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गभर्नरको नियुक्तिका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्दा सिफारिस समितिको कतिजनाको नाम सिफारिस गर्ने व्यवस्था छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, 3 जना है त। 3 जनाको नाम चाहिँ सिफारिस गर्ने व्यवस्था रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ मोडर्न जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् Michael Faraday, T.H. Morgan, Gregor John Mendel, Albert Einstein गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मोडर्न जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, टिएच मोर्गनलाई चिनिन्छ है त। मोडर्न जेनेटिक्सका पिता भनेर कसलाई चिनिन्छ त? टिएच मोर्गनलाई चिनिन्छ भने त्यसै गरी माइकल फ्राडेलाई चाहिँ विद्युतका पिता भनेर चिनिन्छ है त। के त साथीहरू, विद्युतका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? माइकल फ्राडेलाई चिनिन्छ भने त्यसै गरी यो ग्रेगर जोन मेन्डललाई चाहिँ फेरि जेनेटिक्सका है त, जेनेटिक्सका पिता भनेर चिनिन्छ है त। ग्रेगर जोन मेन्डललाई चाहिँ जेनेटिक्सका पिता भनेर चिनिन्छ। त्यसै गरी यो टिएच मोर्गनलाई चाहिँ मोडर्न जेनेटिक्सका पिता भनेर चाहिँ चिनिन्छ है त। त्यसै गरी अल्बर्ट आइन्स्टाइनलाई भनेको चाहिँ तपाईँको विज्ञानका पिता भनेर चिनिन्छ है त। अल्बर्ट आइन्स्टाइनलाई चाहिँ तपाईँको विज्ञानका पिता भनेर चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ करेला तितो हुनुको कारण चाहिँ के हो त? अप्सनमा रहेका छन् केप्सेथिन, अर्को छ मेमाडिकोसाइड, त्यसै गरी साइट्रिक एसिड, त्यसरी कुकुरबिटासिन गरेर 4वटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। करेला तितो हुनुको कारण चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त, मेमाडिकोसाइड है त। करेला तितो हुनुको कारण के हो त? मेमाडिकोसाइड हो भने त्यसै गरी यो केप्सिथिन भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको साथीहरू खुर्सानी रातो हुनुको कारण है त। के त? खुर्सानी रातो है त, खुर्सानी है त, खुर्सानी रातो हुनुको कारण के हो त? केप्सेथिन हो भने त्यसै गरी साइट्रिक एसिड भनेको के त? यो भनेको चाहिँ तपाईँको के त साथीहरू? यो भनेको चाहिँ कागती अमिलो हुनुको कारण है त। कागती चाहिँ अमिलो हुनुको कारण के हो त? साइट्रिक एसिडको कारणले गर्दा हो भने त्यसै गरी कुकुरबिटासिन भनेको चाहिँ तपाईँको यो भने चाहिँ काँक्रोको फेद तितो हुनुको कारण है त। के त? काँक्रोको फेद के त? काँक्रोको फेद तितो हुनुको कारण भनेको चाहिँ के हो त? कुकुरबिटासिन है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। करेला तितो हुनुको कारण चाहिँ के हो त? मेमाडिकोसाइड हो। त्यसै गरी खुर्सानी रातो हुनुको कारण के हो त? क्याप्सेथिन हो भने त्यसै गरी कागती अमिलो हुनुको कारण के हो त? साइट्रिक एसिड हो भने त्यसै गरी काँक्राको फेद चाहिँ तितो हुनुको कारण भनेको चाहिँ कुकुरबिटासिन हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ भिटामिन B12 को कमीले लाग्ने रोग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जिब्रोमा घाउ, बेरीबेरी रोग, रक्त अल्पता, पेलेग्रा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भिटामिन B12 को कमीले लाग्ने रोग चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, रक्त अल्पता। भिटामिन B12 को कमीले लाग्ने रोग कुन हो त? रक्त अल्पता हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त भिटामिन B2 को कमीले है त। के त साथीहरू? भिटामिन B2 को कमीले लाग्ने रोग भनेको चाहिँ यो जिब्रोमा घाउ है त। के को कमीले त? भिटामिन B2 को कमीले लाग्ने रोग हो भने त्यसै गरी बेरीबेरी रोग भनेको चाहिँ तपाईँको भिटामिन B1 को है त। भिटामिन B1 को कमीले लाग्ने रोग भनेको चाहिँ बेरीबेरी रोग। त्यसै गरी पेलेग्रा भनेको चाहिँ तपाईँको भिटामिन B3 है त। भिटामिन B3 को कमीले लाग्ने रोग भनेको चाहिँ पेलेग्रा है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। भिटामिन B12 को कमीले लाग्ने रोग चाहिँ कुन हो त? यो भनेको चाहिँ तपाईँको चाहिँ रक्त अल्पता हो। त्यसै गरी जिब्रोमा घाउ चाहिँ के को कमीले लाग्ने रोग हो त? यो भनेको चाहिँ तपाईँको भिटामिन B2 है त। भिटामिन के त? B2 को कमीले लाग्ने रोग भनेको चाहिँ लाग्ने रोग भनेको चाहिँ जिब्रोमा घाउ हो। त्यसै गरी अर्को भनेको चाहिँ भिटामिन B1 है त। भिटामिन के त? भिटामिन B1 को कमी लाग्ने रोग भनेको चाहिँ बेरीबेरी रोग र अर्को भनेको चाहिँ भिटामिन B3 है त। भिटामिन B3 को कमीले लाग्ने रोग भनेको चाहिँ तपाईँको पेलेग्रा है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ आरएनए को प्रमुख काम के हो त? अप्सनमा रहेका छन् प्रोटिन संश्लेषण, वंशाणुगत गुण सार्ने, ए र बी दुवै हुन् र कुनै पनि होइन भनेको छ प्रश्नले। यसको सही एन्सर भन्नुहोस् त, आरएनए को प्रमुख काम चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ, प्रोटिन संश्लेषण है त। आरएनए को प्रमुख काम के हो त? प्रोटिन संश्लेषण हो भने त्यसै गरी यो वंशाणुगत गुण सार्ने भनेको चाहिँ यो भनेको चाहिँ डिएनए को प्रमुख काम है त। यो भनेको के त? डिएनए को चाहिँ प्रमुख काम है त। डिएनए को प्रमुख काम भनेको चाहिँ वंशाणुगत गुण सार्ने, त्यसै गरी आरएनए को प्रमुख काम भनेको चाहिँ प्रोटिन संश्लेषण गर्ने है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ नेपालमा ल्याइएको दोस्रो कम्प्युटर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् IBM 1401, त्यसै गरी ICL 2950/10, त्यसै गरी IBM 1402, त्यसै गरी ICL 2900/10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा ल्याइएको दोस्रो कम्प्युटर चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ICL 2950/10 है त। नेपालमा ल्याएको दोस्रो कम्प्युटर भनेको चाहिँ कुन हो त साथीहरू? ICL 2950/10 हो भने त्यसै गरी IBM 1401 भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ तपाईँको विक्रमसम्म 2028 सालमा पहिलोपटक भित्रिएको कम्प्युटर है त। कति त साथीहरू? विक्रमसम्म 2028 सालमा पहिलोपटक भित्रिएको कम्प्युटर भनेको चाहिँ IBM 1401 हो। त्यसै गरी नेपालमा ल्याएको दोस्रो कम्प्युटर भनेको चाहिँ कुन हो त? ICL 2950/10 हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यी दुईवटा कम्प्युटर चाहिँ कुन कम्प्युटर थियो त? यी भनेको चाहिँ तपाईँको चाहिँ मेन फ्रेम कम्प्युटर थियो है त। कुन त साथीहरू? मेन फ्रेम कम्प्युटर थियो है त। यी दुईवटा कम्प्युटर भनेका चाहिँ कुन कम्प्युटर थियो त? यी भनेका चाहिँ मेन फ्रेम कम्प्युटर थियो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली को हुन् त? अप्सनमा रहेका छन् जवाहरलाल नेहरू, डाक्टर रामवरण यादव, डाक्टर राजेन्द्र प्रसाद, त्यसै गरी मनमोहन अधिकारी र बीपी कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मनमोहन अधिकारी र बीपी कोइराला है त। साथीहरू भारतीय स्वतन्त्र सङ्ग्राममा जेल पर्ने नेपाली चाहिँ को हुन् त? मनमोहन अधिकारी र बीपी कोइराला हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के हेर्नु पर्यो भनेपछि नेपाल आउने पहिलो भारतीय प्रधानमन्त्री भनेको चाहिँ को हुन् त? जवाहरलाल नेहरू है त। के त? नेपाल आउने पहिलो भारतीय प्रधानमन्त्री है त। भारतीय प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? जवाहरलाल नेहरू हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के हेर्नु पर्यो भनेपछि त भारत जाने पहिलो नेपाली राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर रामवरण यादव है त। भारत जाने पहिलो नेपाली राष्ट्रपति को हुन् त? डाक्टर रामवरण यादव हुन् भने त्यसै गरी डाक्टर राजेन्द्र प्रसाद भनेका चाहिँ यी भनेका चाहिँ साथीहरू नेपाल आउने पहिलो भारतीय राष्ट्रपति है त। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर राजेन्द्र प्रसाद है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल पर्ने नेपाली चाहिँ को हुन् त? मनमोहन अधिकारी र बीपी कोइराला हुन् भने त्यसै गरी नेपाल आउने पहिलो भारतीय प्रधानमन्त्री भनेका चाहिँ जवाहरलाल नेहरू हुन् भने त्यसै गरी भारत जाने पहिलो नेपाली राष्ट्रपति भनेका चाहिँ डाक्टर रामवरण यादव, त्यसै गरी नेपाल आउने पहिलो भारतीय राष्ट्रपति भनेका चाहिँ डाक्टर राजेन्द्र प्रसाद है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ नेपालमा कार्यरत बेलायती सहयोगी निकाय चाहिँ कुन हो त? अप्सनमा रहेका छन् DFID, JICA, GTZ, USAID भनेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा कार्यरत बेलायती सहयोगी निकाय चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, DFID है त। नेपालमा कार्यरत बेलायती सहयोगी निकाय चाहिँ कुन हो त? DFID हो, जसको फुल फर्म भनेको चाहिँ डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट हो भने त्यसै गरी जापानी सहयोगी निकाय चाहिँ कुन हो त? जापानी सहयोगी निकाय भनेको चाहिँ तपाईँको JICA है त, JICA हो, जसको फुल फर्म भनेको चाहिँ के हुन्छ त? जापान इन्टरनेसनल है त, जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने त त्यसै गरी जर्मनी सहयोगी निकाय चाहिँ कुन हो त? जर्मनी सहयोगी निकाय भनेको चाहिँ कुन त? त्यो भनेको चाहिँ तपाईँको GTZ हुन्छ, जसको फुल फर्म भनेको चाहिँ जर्मन टेक्निकल कोअपरेसन एजेन्सी हुन्छ भने त्यसै गरी अमेरिकी सहयोगी निकाय भनेको चाहिँ कुन त? अमेरिकी सहयोगी निकाय भनेको चाहिँ तपाईँको अमेरिकी सहयोगी निकाय भनेको चाहिँ USAID हुन्छ, जसको फुल फर्म भनेको चाहिँ US agency for international development हुन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा कार्यरत बेलायती सहयोगी निकाय चाहिँ कुन हो त? DFID हो। त्यसै गरी के त जापानी सहयोगी निकाय भनेको चाहिँ कुन त? JICA हो भने त्यसै गरी जर्मनी है त। अर्को भनेको त जर्मनी सहयोगी निकाय चाहिँ कुन त? GTZ हो भने त्यसै गरी अमेरिकी सहयोगी निकाय भनेको चाहिँ तपाईँको अमेरिकी सहयोगी निकाय भनेको चाहिँ कुन त? USAID है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ युएनओको सदस्य प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो त? अप्सनमा रहेका छन् 70औँ, 71औँ, 72औँ, 73औँ गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओको सदस्य प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, 72औँ मुलुक हो है त। युएनओको सदस्य प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो त साथीहरू? 72औँ मुलुक हो भने त्यसै गरी अर्को भनेको छ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर नेपाल चाहिँ के मार्फत चाहिँ सदस्य भन्यो त? नेपाल चाहिँ के मार्फत चाहिँ सदस्य भन्यो त? यो भनेको चाहिँ तपाईँको प्याकेज डिल मार्फत है त। के त? प्याकेज डिल मार्फत चाहिँ के त सदस्य चाहिँ बनेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ युएनमा सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक कतिवटा छन् त? अप्सनमा रहेका छन् 56वटा, 57वटा, 58वटा, 59वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनमा सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक कति छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त साथीहरू, 58वटा चाहिँ रहेका छन् है त। युएनमा सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक भनेको चाहिँ कतिवटा रहेका छन्? 58वटा रहेका छन् भने त्यसै गरी संयुक्त राष्ट्रसङ्घ बजेटमा सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र भनेको चाहिँ अमेरिका हो, जसले चाहिँ 22% चाहिँ बेहोर्छ है। त्यसले अमेरिकाले चाहिँ 22% चाहिँ बेहोर्छ भने त्यसै गरी नेपालले भनेको चाहिँ कति त? तपाईँको चाहिँ नेपालले भनेको चाहिँ 0.01 है त, 0 पोइन्ट कति? 0.01% चाहिँ बेहोर्छ है त नेपालले। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ तलका मध्ये कुन सार्क सदस्य राष्ट्रको जनसङ्ख्या सबैभन्दा बढी छ त? अप्सनमा रहेका छन् बङ्गलादेश, पाकिस्तान, नेपाल, अफगानिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये कुन सार्क सदस्य राष्ट्रको जनसङ्ख्या सबैभन्दा बढी छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पाकिस्तान हो है त साथीहरू। तर चाहिँ यहाँ अप्सनमा चाहिँ तपाईँले चाहिँ भारत दिएको छैन, यदि भारत दिएको भए चाहिँ भारत चाहिँ हुन्थ्यो है त। यो पाकिस्तान भनेको दोस्रोमा, भारत भनेको चाहिँ पहिलोमा, र सार्कको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र भनेको नि भारत हो। त्यसै गरी दोस्रो भनेको चाहिँ पाकिस्तान हो र यहाँ अप्सनमा चाहिँ तपाईँले चाहिँ पाकिस्तान दिएको छ, त्यही भएर चाहिँ पाकिस्तान यसको एन्सर चाहिँ सही हुन्छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ। प्रश्न नम्बर 21 मा रहेको छ नागरिक दायित्व तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् संविधानको पालना गर्नु, गौरवशाली परम्पराको संरक्षण गर्नु, आफ्नो मताधिकारको चाहिँ प्रयोग गर्नु, माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प भन्नुहोस् त। नागरिक दायित्व तलका मध्ये चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, माथिका चाहिँ सबै हुन्छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ विद्युतीय माध्यममा देखाएको कुन पर्दछ त? अप्सनमा रहेका छन् वेबसाइट, इमेल, इन्टरनेट, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त। विद्युतीय माध्यममा देखाएको कुन पर्दछ त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी हुन्छ है त। माथिका यी सबै पर्छन् है त, वेबसाइट, इमेल, इन्टरनेट यी भनेका चाहिँ विद्युतीय माध्यम अन्तर्गत चाहिँ पर्दछन् है त। ल, फेरि प्रश्न नम्बर 23 मा रहेको छ सार्वजनिक बडापत्रमा कुन विषय समावेश हुँदैन त? अप्सनमा रहेका छन् प्रदान गरिने सेवा, सेवा प्राप्त गर्न लाग्ने दस्तुर, समय र प्रक्रिया, गुनासो सुन्ने अधिकारी, सेवा गराइ र सेवा प्रदायक बीचको अन्तर्सम्बन्ध गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त। सार्वजनिक बडापत्रमा कुन विषय समावेश हुँदैन त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी हुन्छ है त। सेवा गराइ र सेवा प्रदायक बीचको अन्तर्सम्बन्ध चाहिँ यो सार्वजनिक बडापत्रभित्र चाहिँ पर्दैन है त। ल, त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन त? सुरक्षा, खानेपानी, सङ्गीत गृह, स्वास्थ्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त। आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी, सङ्गीत गृह चाहिँ के त पर्दैन है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ मानव साधनको गुणात्मक पक्षमा तलको मध्ये कुन पर्दैन त? अप्सनमा रहेका छन् जनसङ्ख्याको संरचना, साक्षरता, योग्यता एवं क्षमता, शैक्षिक योग्यता र विविध तालिमहरू गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव साधनको गुणात्मक पक्षमा तलको मध्ये कुन पर्दैन त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी, योग्यता एवं क्षमता चाहिँ पर्दैन है त। ल साथीहरू आजको भिडियोमा चाहिँ यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।